हाम्रा भगवान रूपी दर्शक महानुभावहरूमा यो गोख्ते काजी कलाकार रामचन्द्र अधिकारी कोटी कोटी प्रणाम गर्दछु। अनि मलाई जिउँदै मार्ने दर्शकहरू नै भनौँ, एउटा मानवको रूपमा दानव रूपी व्यवहार ममाथि गर्नुभयो, उहाँहरूलाई पनि नमस्कार छ। मरिसकेको मान्छे जिउँदै मारे, अब बोलिरहेको छु। आज हामी मेरी बादशाहीको 875 भागको सुटिङमा छौँ। अहिले राति।
दर्शकबिन, यो भिडियोलाई एकैछिन हेर्नुहोस् त। सबैलाई हँसाउन सफल भएको कलाकार रामचन्द्र अधिकारी या गोप्ते काजी, उनको मृत्यु भयो भनेर 2-4 दिन पहिला सामाजिक सञ्जालमा भिडियो या तस्बिरहरू निकै भाइरल बनेको थियो। आज उनै गोप्ते काजी भन्छन्, म मरेको छैन, मलाई जिउँदै मारिदिए भनेर आफ्नो गुनासो गर्दैछन्। म बिमारी भएर उपचारको लागि हस्पिटल गएको थिएँ, मलाई जिउँदै मारिदिए, मेरो फेक न्युजहरू बनाएर सामाजिक सञ्जालभरि निकै भाइरल बनाइदिएको छन् भनेर आफ्नो गुनासो गर्दैछन्। मैले भगवान जस्तो मानेको दर्शक श्रोताहरूले आज मलाई जिउँदै मारिदिए भनेर आफ्नो गुनासो गर्दैछन्। मैले यस्तो दिन आउला भनेर कहिले पनि सोचेको थिएन, आज मलाई जिउँदै मर्न परेको छ भनेर अहिले निकै निराश हुँदै आफ्नो कथा व्यथा अहिले निकै भावुक हुँदै आफ्नो दुःख व्यक्त गर्दैछन्। म मरेको छैन, मलाई जिउँदै मारिदिएको हो भनेर आफ्नो दुःख व्यक्त गर्दैछन्।
हाम्रा भगवान रूपी दर्शक महानुभावहरूमा यो गोख्ते काजी कलाकार रामचन्द्र अधिकारी कोटी कोटी प्रणाम गर्दछु। अनि मलाई जिउँदै मार्ने दर्शकहरू नै भनौँ, एउटा मानवको रूपमा दानव रूपी व्यवहार ममाथि गर्नुभयो, उहाँहरूलाई पनि नमस्कार छ। मरिसकेको मान्छे जिउँदै मारे, अब बोलिरहेको छु। आज हामी मेरी बादशाहीको 875 भागको सुटिङमा छौँ। अहिले राति 9 बजेको छ, सुटिङ गरिरहेको छौँ। जसले काजीको निधन भनेर फेसबुकमा हाले, अहिले त युट्युबमा पनि हालिरहेछन् रे। त्यो दिनदेखि नै काममा व्यस्त छौँ हामी, सँगसँगै सहयात्रा चलिरहेछ। मेरा आदरणीय एकदमै अब सहयात्री चेलोको रूपमा मेरो दारीबा उहाँसँग सहयात्रा जुरि नै राखेको छ। मिडिया हबको मेरी बादशाही आज सबभन्दा लामो सिरियल बनाउनुमा हजुरहरूले आशीर्वाद दिइरहनु भएको छ, काम गरि नै राखिएको छ। अब कसरी के भन्नु हजुर, मैले यसरी जिउँदै मारे मान्छे बोल्न परिरहेछ। यस्तो दिन कसैलाई पनि नआओस्, कोही कसैलाई पनि नआओस्। हामीले कुनै पनि प्राणीलाई, मानवलाई, पशुलाई, वृक्षलाई समेत दुःख हुने, मन दुख्ने शब्द हामीबाट निक्लिया छैन, जानेर छैन, अन्जानमा हुन सक्ला। यस्तो मान्छेलाई मर्यो भनेर किन हालिदिनु भए? तपाईँलाई थाहा छ, तपाईँ हाल्ने मान्छे, तपाईँ आफू मर्यो भनेर मैले हालिदिएँ भने के हुन्छ? त्यो तपाईँ मानवै होइन, मानव भइदिए पो महसुस हुन्छ, दानवलाई के भन्नु हामी। अब आइन्दा यस्तो व्यवहार तपाईँ बाँचुन्जेल कसैलाई गर्नुभयो भने नि यो अन्तरात्माले तपाईँलाई श्राप दिन्छ। यो मेरो भित्रको अन्तरात्माले त्यो श्राप दिन नपरोस्, होसियार हुनुहोस्। प्रहरीमा मैले रिपोर्ट दिइसकेको छु, म जिउँदैछु, मेरो भगवान रूपी दर्शकहरूलाई पनि मैले निवेदन गरिसकेँ। मेरी बादशाहीको सुटिङमा छौँ। अब आइन्दा मलाई त गर्नुभयो गर्नुभयो, त्यो तपाईँहरूको दानवीय चरित्र अरूमाथि प्रहार नगर्नुहोस्। धेरै पीडा भएको छ, धेरै पीडा। यो गरेर तपाईँले के पाउनुभयो होला? तपाईँहरूलाई 100, 150, 200, हजारै डलर तपाईँले कमाउनु होला। त्यो खानुहुन्छ डलर, मर्दाखेरि लिएर जानुहुन्छ, खरानी हुने जिन्दगी हो यो। बाँचुन्जेल यस्तो हेर, मैले भन्नु पर्यो, म यो खुसी भएर भनेको छैन, तपाईँलाई भन्दाखेरि पनि मलाई असाध्यै पीडा भइरहेछ, किनभने मेरो लागि तपाईँ पनि दर्शक हो, म भगवान मान्छु मेरो दर्शकलाई। यस्तो चाहिँ नगरिदिनुहोस् प्लिज, कसैलाई पनि नगर्नुहोस्। भगवान्ले सद्बुद्धि दिउन्, सुध्रिनुहोस्। अब हामी सुटिङमा छौँ। मेरी बादशाहीको 875 भाग 9 बजेसम्म भर्खर सुटिङ सकिएर यो शब्द बोलिरहेको छु। अब हामी घर जान्छौँ।
अब मैले बोल्नु भनेर यहाँ हाम्रो अर्जुन केसी आदरणीय सर पनि हुनुहुन्छ, यहाँ भन्नुभयो। अब मैले केही बोल्नै पर्दैन, बोल्नुपर्ने गुरुदेवले बोलिसक्नु भएको छ। अब यो बुझ्नेलाई भारी नबुझ्नेलाई हनुमन्ती पारी भने जस्तो कुरो हो यो। बुझ्नेलाई गुरुबाले जति बोलिबक्सिया छ त्यो सबै पुगेको छ। जे होस्, यस्तो न्युज लेख्दा, कुनै पनि न्युज लेख्दाखेरि अलिकति हो कि होइन त, होइन हो कि होइन, अब त्यो एउटाले हालिदियो भन्दैमा अर्कोले पनि रिप लेख्ने, त्यस्तो नगर्नुहोस्। अब गुरुबाले सबै भन्नुभएको छ, सत्य तथ्य कुरो लेख्नुहोस्। अब यहाँ त मान्छे दिवंगत भएको पनि पत्यार नलाग्ने अवस्था भयो अघि, त्यसले गर्दाखेरि हजुर
नलाग्ने अवस्था। अनि अर्को कुरो सेयर पनि गरिदिनु भएको छ। ओहो साँच्ची नै हो रहेछ भनेर सेयर गरिदिनु भयो। हामीलाई माया गर्ने दर्शकहरूले बुझेर मात्रै सेयर गरिदिनु होला।
हजुर हजुर।
हजुरहरूले सेयर गर्दै एकदमै हामीलाई आशीर्वाद हो, माया हो, तर बुझेर गरिदिनु भयो भने हजुरहरूले बुझिदिनु भएको भए त ए यो होइन खबरदार भनिदिनुहुन्थ्यो होला भन्ने आश पनि छ है। बुझेर सेयर गरिदिनु होला। जतिले सेयर गर्नुभयो जय होस्। अब बुझेर मात्रै गरिदिनु होला भन्न चाहन्छु।
र सम्बन्धित ठाउँमा हजुरहरूले पनि पहल गर्नुहोला, यो त होइन रहेछ, यस्तो किन आयो, कसले गर्यो, अब यो भन्नु भएन भने भोलि हजुरको पनि त्यही स्थिति आउन सक्छ, सबैको आउन सक्छ। हजुरहरू सचेत हुनुहुन्छ भने सम्बन्धित ठाउँमा यो उहाँ त जीवित हुनुहुँदो रहेछ, कसले राख्यो, यसमा चाहिँ गहिरो रूपमा छानबिन गरेर उसलाई के पाठ सिकाउनु पर्ने हो त्यो भनिदिनु भयो भने हामी आभारी हुने थियौँ।
जय होस्।